नमस्कार सम्पूर्णमा, म बोल्दैछु नरेन्द्र पाण्डे। आज म हजुरहरूको माझमा बच्चाहरूले हेर्ने मोबाइल फोनको बारेमा केही महत्त्वपूर्ण सुझावहरू राख्न चाहन्छु। अहिलेको समयमा बच्चाहरू स्मार्टफोनका एडिक्ट हुन लागेका छन्। स्मार्टफोन नभइकन खानै पनि खाँदैनन्, पढाइप्रति त्यति ध्यान नदिएको छ। उनीहरू पढाइभन्दा पनि मोबाइल हेर्नमा एकदमै रहस्यमय आनन्दमय कुराहरू पाउने हुनाले मोबाइलमै बढी अभ्यस्त छन्। र यिनीहरू मोबाइल हेर्नुको कारण यस्तो एउटा रहस्य छ। एउटा उदाहरण भन्न चाहन्छु म। जस्तै एकजना रक्सी पिउने मान्छे सुरुको दिन आधा गिलास खान्छ, उसलाई अझ त्यसमा इन्ट्रेस्ट जान्छ। त्यसपछि एक गिलास खान्छ, त्यसपछि दुई गिलास तिन गिलास गर्दै एक बोतल नै पुरै रित्याउने भइसक्छ। र किनकि उसलाई त्यो कुरामा आनन्द आइरहेको छ। त्यस्तै तरिकाले बच्चामा पनि मोबाइल हेर्दै जाँदा थुप्रै अनलाइन अफलाइन गेमहरू, कार्टुनहरू, भिडियोहरू भएको कारणले गर्दा बच्चाको मोबाइल हेर्ने प्रक्रियामा पनि उसले पनि आफूलाई मनपर्ने कुरा पाउँदै जान्छ, पाउँदै जान्छ र मोबाइल बढी हेर्दै जान्छ। र जसले गर्दा अहिले बच्चाहरूमा पुस्तक अध्ययन गर्ने बानी घट्दै गएको छ। र पछिल्लो समयमा हामीले पाउने रिजल्ट हेरौँ, 2-4 वर्ष पहिलाको भन्दा हाम्रो एसईको रिजल्ट, कक्षा 8को रिजल्ट सबैमा हामी रिजल्टमा पास हुनेको सङ्ख्या घट्दै गएको छ। यसको एउटा कारण यो पनि हुनसक्छ, अत्यधिक मोबाइलको प्रयोग। एक दिन यस्तो समय आउनेछ कि जसरी चुरोटको डिब्बाको बाहिर धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भने जस्तै मोबाइलको फोनको पछाडि पनि धेरै मोबाइल चलाउने बच्चाको लागि हानिकारक छ भन्ने दिन पनि आउन सक्छ। समयमै बच्चाको मोबाईल फोन हेर्ने बानीलाई कम गर्नको लागि निम्न कुराहरूमा ध्यान दिउँ कि नम्बर 1, बच्चाहरूसँग आफूले ग्राउन्डमा पनि खेल्न जाने, जसले गर्दा बच्चाहरूको मोबाइल हेर्ने समयमा अलिकति कमी गर्न सकिन्छ। Number 2, morning and evening walk गराउने, बच्चाहरूलाई आफू पनि जाने। नम्बर 3, योगा एन्ड जगिङ गर्न लगाउने। बिहान हामीले आफूसँगै बच्चाहरूलाई पनि उठाएर योगा गर्न लगाउने, जगिङ गर्न लगाउने, जसले गर्दा बच्चाको मोबाइल हेर्ने बानीमा अलिकति कम आउन सक्छ। र आफ्नो घर वरिपरि भएको तरकारी बारीमा लग्ने र त्यो तरकारी बारीमा भएका विभिन्न बिरुवाहरूको पहिचान गराउने, बिरुवाहरूमा पानी हाल्न लगाउने, गोडमेल गर्न लगाउने र यो बिरुवा तपाईँको हो, यो बिरुवा तपाईँले मेहनत गरेपछि कति राम्रो हुन्छ भन्न लगाउने, त्यो बिरुवामा भएका झारपातहरू खेल्न लगाउने र बच्चालाई मनोरञ्जन गर्ने, अलिकति तरकारी बारीमा गार्डनमा लगेर उनीहरूलाई अभ्यस्त गराउने, अनि जसले गर्दा मोबाईल फोन हेर्ने समय अलिकति गिरावट आउन सक्छ। गमलामा भएका फुलहरू सजाउन लगाउने, फुलमा पानी हाल्न लगाउने। अनि नम्बर 6, घरको आँगनमा वा छतमा गएर वरिपरि रहेका डाँडाकाँडा, पहाड, जङ्गल, बादल लागेको, कुहिरो लागेको, घरहरूका डिजाइन, सडकमा चल्ने गाडीहरू र विभिन्न किसिमको वरिपरिको वातावरणहरू अवलोकन गर्न लगाउने। कहिलेकाहीँ नजिक जङ्गल छ भने जङ्गलको आसपासमा जाने, पार्कहरू छन् भने त्यो पार्कमा गएर बच्चाहरूको समयमा मोबाइल हेर्ने समयलाई घटाउन सकिन्छ, पार्कतिर घुमघाम लैजाने। नम्बर 7, कुनै दिन घरको वाइफाई बन्द गरी मोबाइल फास्टिङ गर्न लगाउने। अब यस्तो समय आइसक्यो, पहिला व्रत बस्थे मानिसहरू, अब यो एक हप्तामा एक दिन मोबाइलको पनि व्रत बस्नुपर्ने देखियो बच्चाहरूको लागि। त्यो दिन वाइफाई बन्द गरेर बच्चाहरूसँगै आफूले पनि त्यो दिन नचलाउने र बच्चाहरूलाई हप्तामा एक दिन फास्टिङ गर्न लगाउने, मोबाइल फास्टिङ गर्न लगाउने। नम्बर 8, शैक्षिक सामग्रीको रूपमा कुनै भरपर्दो च्यानलहरू हेर्न लगाउने। बच्चाहरूलाई मोबाइल चलाउँदा आफू पनि नजिक बसेर उनीहरूले कस्तो किसिमको च्यानल हेर्दैछन्, केही ज्ञान आर्जन हुने किसिमको छ कि, बरु कुनै च्यानलहरू छन् जस्तै इङ्ग्लिस कार्टुनहरू छन्, स्टोरीहरू छन्, त्यस्ता च्यानलहरू हेर्न दिने, आफू पनि बस्ने नजिकमा बच्चाको भरपर्दो च्यानलहरू हेर्न लगाउने।
र नम्बर 9, दिनको 1 घन्टा जति मात्रै मोबाइल चलाउन दिने। 1 वा 1.5 घन्टा, त्यो पनि भरपर्दो च्यानलहरू लगाएर मोबाइल हेर्न दिनुपर्छ। अलिकति बच्चाहरू अहिलेको समयमा प्रविधिको युग हो, टेक्नोलोजीको युग हो, जसमा गर्दा हामीले उनीहरूलाई चलाउनु पनि दिनुपर्छ र उनीहरूले के चलाउँदैछन् त्यो कुरा निगरानी गर्नुपर्छ। जस्तै फ्री फायर, पब्जी जस्ता माइन्ड अभ्यस्त गर्ने खालको गेमहरू खेलिरहेछन् कि त्यो कुरा हेर्न लगाउने, 1 वा 2 घन्टा जति आफूले पनि निगरानीमा राखेर मोबाइल चलाउन दिने। नम्बर 10, बच्चाहरूलाई रमाइला कथाहरू सुनाउने, जोकहरू सुनाउने, कविताहरू गाउन लगाउने, गीतहरू गाउन लाउने। अनि राति सुत्दा बच्चाहरू अहिलेको समयमा मोबाइल हेरेर सुत्छन् र पहिला पहिलेका हाम्रा बुवा बाजेहरूको पालामा रमाइला कथा कहानी स्टोरीहरू लगाएर हामी सुत्ने गर्थ्यौँ भने अहिले बच्चाहरू मोबाइल हेरेर सुत्छन्। र यस्तो समयमा हामीले लाइट बन्द गरेर मोबाइललाई टाढा राखेर बच्चाहरूसँग रमाइला कुराकानी गर्ने, आज दिनभरि स्कुलमा के पढायो, कुन सरले कसरी पढायो, के टेक्निकहरू छ, कथा जोकहरू के सुन्यौ, दिनभरिको गतिविधि सुनाऊ भन्ने, बच्चाहरूसँग रमाइला कुराहरू गर्ने, सेयरिङ गर्ने। साँझको बेलामा हामी दुनाहरू याद गर्थ्यौँ, त्यसरीहरू टेबलहरू पहाडाहरू याद गर्न लगाउने, जोड घटाउका सामान्य अभ्यासहरू गर्न लगाउने र रमाइला किंवदन्ती कथाहरू भन्दै बच्चाहरूलाई सुताउनुपर्छ। र आजको यस भिडियोमा मैले बच्चाहरूको मोबाइल हेर्ने बानीलाई कसरी कम गर्न सकिन्छ भनेर केही सुझावहरू राखेको छु। मन परेमा यो भिडियोलाई लाइक गरिदिनुहोला र केही तपाईहरूको विचारमा लागेका नौला कुराहरू छन् भने कमेन्ट राख्न सक्नुहुन्छ र यो भिडियोलाई सेयर गरिदिनुहोला। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल NP Techno 2.0 Narendra पाण्डेलाई subscribe पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।